काङ्ग्रेस एमाले सुकुम्बासीको नाममा चाहिँ यसरी जग्गा हडपेर घर बनाएर चाहिँ भाडा उठाएर कति खाएका छन्। यो त एउटा एक्जाम्पल मात्र हो। यस्तो ठाउँ त हजारौँ ठाउँ छ नेपालमा। यो भिडियो हेर्नुहोस्।
त्यो सटरहरू जो भाडामा लगाएर अहिले भाडा उठाएर खाने काम भइरहेको छ, यो खाने काम कसले गरिरहेको छ? सम्भवतः यो गोदाम हो। तपाईँले दिएको भाडा कहाँ जान्छ? सरकारलाई जान्छ?
जाँदैन।
यो जग्गा कसको हो के हो भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
कसको भनिदिनुहोस् त।
सरकारको हो।
कति तिर्नुहुन्छ?
दुईटा सटरको 20,000।
तपाईँले कसको जग्गामा संरचना बनाएर भाडा उठाउँदै हुनुहुन्छ?
मैले त हिजोको समयमा त यो ट्रेड युनियन महासङ्घकै जग्गा भनेर बसेको हो।
पार्टीले, तत्कालीन माओवादीले त्यो बेलामा यत्रो बिल्डिङ बनाइदियो पृथ्वी चोकमा सरकारी जग्गामा।
अब बनायो।
बनायो, हडपेरै बसेको हो र सरकारी जग्गामा भाडा उठाएर खाएकै हो।
सरकारको नीति छ, त्यसमा सर्छ स्वीकारेर यसलाई खाली गर्ने योजना छ।
हामी खाली मात्र गर्ने कि अहिलेसम्म लिएको भाडा फिर्ता पनि गर्ने?
होइन,
सरकारी जग्गा हडपेर कार्यालय खडा गरेर पसेर भाडा उठाएर खाएर यो कस्तो खालको सुशासन हो त?
भाडा उठाएको छैन, यो अलिकति भ्रम चाहिँ नपरोस् तपाईँहरूलाई।
ट्रेड युनियन कङ्ग्रेसले भाडा उठाएर खाइरहेको बिल्डिङ कसलाई तिर्नुहुन्छ भाडा?
खै यही अफिस भन्छन् कि माथिल्लो तिर्छ।
माथिल्लो अफिस भनेको त्यो कङ्ग्रेसको ट्रेड युनियनको कङ्ग्रेसको अफिस।
हजुर।
ट्रेड युनियन कङ्ग्रेसको।
हजुर।
यहाँ बुझाउनुहुन्छ। सरकारी जमिनलाई कब्जा गरेर भवन बनाएर भाडामा लगाएर खान पाइन्छ?
राज्यको जमिन हो, जमिन अनुमति प्राप्त हो।
भाडा उठाएर खानको लागि अनुमति प्राप्त हो?
अब यो कार्यालय सञ्चालनसँगै चाहिँ जोडिएको कुरा छ।
यही माथि भवनमा बुझाइन्छ।
माथि ट्रेड युनियन कङ्ग्रेसको भवनमा बुझाउनुहुन्छ। अनि तपाईँ नेता यो जमिन सरकारी जमिन भाडामा लगाएर भाडा खाएर बस्ने?
यो एउटा कुरा त हामी नेता होइन।
यहाँको भाडा चाहिँ जी फन्डले उठाउँछ। एमाले निकट कति भाडा तिर्नुहुन्छ यहाँ?
मैले 28,000 रुपियाँ।
भाडा कसलाई बुझाउनुहुन्छ यहाँ?
यो माथि अफिसमा।
कुन अफिसमा?
सङ्गठन अफिस।
सङ्गठन अफिसमा। सङ्गठन कसलाई बुझाउनुहुन्छ भाडा?
जी फन्डको अफिस।
जी फन्डको अफिसलाई। नगर विकास समितिको जग्गामा यो भवन बनेको हो कि होइन?
हो।
नगर विकास समितिको जग्गामा भवन बनाएर भाडा उठाएको हो कि होइन?
भाडा उठाएर भाडा उठाउने क्रममा के हो भने भाडा उठाए पनि हामीले भाडा
यो बिल्डिङ कसको हो?
यो त हामीलाई थाहा छैन।
अन्त जग्गा भाडामा लिँदैनौ, हामीलाई फेरि सरकारी ठाउँ हामीलाई दिनुपर्छ, यहाँ हटाउने हो भने।
दिनु पर्यो।
को हो र तपाईँहरू? तपाईँहरूलाई दिनुपर्ने को हो र तपाईँहरू?
हामी यो नेपालको दर्ता भएको।
हामीले वार्षिक एउटा श्रमिकसँग 170 उठाउने हो।
तपाईँको समस्या हो क्या हजुर? त्यो तपाईँको समस्या हो क्या? तपाईँ
मेरो व्यक्तिगत कुरा होइन, म सुकुम्बासी बसे होइन।
कुन राज्यको, कुन चाहिँ राज्यको अङ्ग हो?
नेपाल सरकार श्रम विभागको दर्ता नम्बर 1 मा दर्ता भएको संस्था हो।
सामाजिक सङ्घ संस्थाहरू त राज्यमा दर्ता त हुनुपर्छ, कम्पलसरी कुरा हो, कम्पलसरी कुरा हो नि त्यो त। अनि त्यो चाहिँ त्यो राज्यको संस्था हो त।